चले नकरे सुन्दरी निम्तो हजुर खेल्नलाई डोरी, निम्तो हजुर खेल्नलाई डोरी, मन बुझ्यो माईको हजुर।
मुखमा घिउ चिनी परोस्,
हरेक क्लास लिँदाखेरि चाहिँ एकदमै बोर लागे जस्तो हुन्थ्यो, कतिखेर चाहिँ हुन्छ नि सकौँ र जाउँ भने जस्तो हुन्थ्यो।
यो यति चल्ला भनेर मैले अनुमान गरेका थिइनँ, तर नराम्रो चाहिँ हुँदैन भन्ने चाहिँ लागेको थियो।
मनैबाट सर्वप्रथम हाम्रो यो मुखैमा चिनी टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत, हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा सर्जक भएको हिसाबले यो मुखैमा चिनी पछि फेरि टाइम पाइहाल नपाइहाल, एउटा लोकदोहोरी बेसमा आधारित गीत हो, लोकगीत हो। यसको म्युजिकहरू केही फ्युजन तरिकाले गरिएको छ र म्युजिक भिडियो पनि अलिकति राम्रो तरिकाले हामीले प्रस्तुत गर्ने मौका पाएका छौँ। सुनिता दुलाल दिदीसँग सहकार्य गर्न पाउनु मेरो लागि एकदमै सौभाग्य, एउटा अवसरको कुरा हो। मेरो दुईवटा गीत रिलिज भएपछि दिदी कार्यक्रमकै सिलसिलामा बाहिर हुनुहुन्थ्यो, उहाँले मलाई शुभकामना दिनुभएको थियो र मैले आफैले दिदी तपाईँसँग एउटा सहकार्य गर्ने मन छ, तपाईँको पर्सनालिटी, तपाईँको गीत सङ्गीतसँगको डेडिकेसन, तपाईँको व्यक्तित्व मलाई एकदमै राम्रो लाग्छ, तपाईँसँग सहकार्य गर्ने मलाई रहर छ भनेर मैले उहाँलाई रिप्लाई गरेको थिएँ त्यतिखेर। र सम्भव त्यो एउटा चाहिँ चाहना हामीले तिहारमा पनि एउटा तिहार गीत, भैलो गीत गरेका थियौँ एकदम सर्टेन पिरियडमा, र यसपालि यो मुखैमा चिनी एउटा लामो तयारी गरेर लिएर आएका छौँ। नेपाली मौलिक लोकगीतलाई एउटा उचाइमा एउटा अलि यसको क्षेत्र अलिकति फराकिलो गराउँ भनेर हामीले यो सहकार्य गरेका छौँ। म पर्सनली सुनिता दिदीलाई धन्यवाद दिन चाहन्छु यो अवसरका लागि, यो सहकार्यको लागि, र तपाईँ सबैजनालाई thank you so much once again, warm welcome, thank you, नमस्ते।
सुनिता दुलालको मुखैमा चिनी, स्वर सुनिता दुलाल प्रकाश सपुत, शब्दलय प्रकाश सपुत, सङ्गीत संयोजन बीबी अनुरागी, मिक्सिङ श्याम श्वेत रसाइली, छायाङ्कन ज्ञानेन्द्र शर्मा, सम्पादन नवीन निरौला, सहनिर्देशन सुबोल थापा, छायाङ्कन तपेश रिसोर्टमा भएको थियो, उहाँहरूलाई पनि धन्यवाद छ भने निर्देशक गम्भीर विष्ट।
यो यति चल्ला भनेर मैले अनुमान गरेका थिइनँ, तर नराम्रो चाहिँ हुँदैन भन्ने चाहिँ लागेको थियो। तर यति धेरै श्रोता दर्शकले मन पराइदिनुहुन्छ भन्ने मैले अनुमान गरेका थिइनँ। त्यही लोकप्रिय भएकै कारणले पनि होला सुनिता बहिनीले दाइ त्यो गीत तपाईँहरू म गर्नु पर्यो भन्नुभयो र बहिनी फेरि स्टार, जता पनि सुनिता दुलाल, जता पनि सुनिता दुलाल, सुनिता दुलालसँग गीत गाउन पाउनु पनि फेरि मेरो लागि ठुलो कुरा मैले महसुस गरिराखेका थिएँ। अब यो बेला बहिनीले नै अफर गर्नुभयो, हुन्छ त नि भनेर हामीले त्यो गीत फेरि रेकर्ड गऱ्यौँ। अब अहिले पछिल्लो पटक रेकर्ड भएको अहिले युट्युबमा राम्रैसँग छाइराखेको छ, यहाँहरूले हेर्नुभएकै होला, सुन्नुभएकै होला। अब मैले एउटा सुनिताको विषयमा मलाई एउटा कुरा के लाग्छ भने उनी राम्री गायिका त हुँदै हुन्, तर पनि समयलाई छनौट गर्ने, यो कुन कुन समयलाई कस्तो कस्तो सामग्री पस्किन पर्छ र समयलाई चाहिँ नि पक्रिनको लागि त्यो के के गर्दाखेरि ठिक भएर चाहिँ नि त्यो समय पकडमा आउँछ भन्ने कुरो सुनितालाई प्रश्न छ, थाहा छ। त्यसै अन्तर्गत सुनिताको पकडमा आइपुगेका मान्छे हुँ म। अब अहिले पछिल्लो पटक हामीले त्यो गीत रेकर्ड गर्दाखेरि श्रोताहरूले उहाँको र मेरो आवाज पनि मन पराइदिनु भयो। अब बहिनीले फेरि दाइको र मेरो आवाजको जोडी राम्रो लागिराखेको छ, सबैले मन पराइदिनु भएको छ, फेरि एउटा गीत गर्नुपर्छ दाइ भनिरहनु भएको छ, हामी सरसल्लाह गर्दैछौँ। जे होस्, सुनिता बहिनीको यो लोकसङ्गीतप्रतिको उहाँको लगाव, उहाँको छनौट र उहाँ मात्रै होइन, हामी सबै लोक सर्जकहरू, लोकसङ्गीतमा लागेका, साङ्गीतिक क्षेत्रमा लागेका मान्छेले सुनिता दुलालको उपस्थिति धेरै गौरव गर्नुपर्छ भन्ने मलाई लाग्छ। सबैले योसँग सम्बन्धित सबै वर्ग व्यक्तित्वले यसको चाहिँ फाइदा उठाउन सक्छौँ हामी। यसको लागि म बहिनीप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब आज हाम्रो कार्यक्रम लामो नभएको, भाषणको कार्यक्रम नभएको हुनाले मैले आफ्नो यो कुरा यही टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
मुखमा घिउ चिनी परोस्।
यो वास्तवमा नेपाली ठेट जीवनबाट र त्यसको भावनालाई यो शब्दले प्रतिनिधित्व गर्छ। यसलाई एनालाइसिस गर्ने हो धेरै ठुलो कुरो, धेरै ठुलो कुरो। यसको दृश्य, यसको पछाडि निकै ठुलो हाम्रो कल्चरल, हाम्रो सांस्कृतिक जीवन चरित्रको बारेमा चाहिँ नि यसले प्रतिनिधित्व गर्छ। र धेरै पछाडि आज यस्तो कार्यक्रममा उपस्थित हुन पाइयो, त्यसको लागि सुनिता दुलाल बहिनीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र मुखैमा चिनीको यो आज लोकार्पण जो कार्यक्रम भयो, जो भिजुअल र अडियोको दुवै हिसाबबाट त्यो कार्यक्रमका लागि पनि सम्पूर्ण टिमलाई नै म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र खास गरेर हुन त यो यस्तो कार्यक्रममा धेरै बोल्नु हुँदैन, चाहिने कुरा मात्र गर्नुपर्ने हो। त्यसकारण म यो सर्ट छोटकरीमा यहाँहरूको जो टिमवर्क हो, टिम स्पिरिट हो, त्यसलाई म सलाम गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र यो मुखैमा चिनीको जो भिजुअल जसरी निर्माण भयो र यसको ट्युनिङ र यसको प्रस्तुति साह्रै एट्र्याक्टिभ छ। मलाई जहाँसम्म लाग्छ लोकगीतलाई वास्तवमा प्रमोसन गर्नुको लागि त्यति केही खास गर्नु पर्दैन, किनभने लोकगीत भने हामी सबैको मन धुकधुकीभित्र बसेको कारणले गर्दाखेरि त्यो लोकगीतको सानो सानो स्वरले, सानो सानो त्यसको थेगोले, सानो सानो उसले पनि मान्छेलाई, हामीलाई अभिभूत बनाउँछ। त्यस कारणले लोकगीत वास्तवमा यस्तो खालको विधा हो जसको लागि धेरै सिकिराख्नु पनि पर्दैन, जसको लागि धेरै मेहनत गर्नु पनि पर्दैन, किनभने त्यो प्रकृतिले हामीलाई दिएको छ।
र सर्वप्रथम त म आजको यस मेरो मुखैमा चिनी एल्बम विमोचनको प्रमुख अतिथि मेरो आदरणीय गुरु दीपक जङ्गम सर अनि अतिथि महानुभावहरू, सम्पूर्ण यहाँ पाल्नुभएका पाहुना अनि हाम्रो आमन्त्रित सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्णलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु म।
किनभने
हुन त मैले यो लोक सङ्गीतमा लागेको अलमोस्ट 15 वर्ष भइसक्यो। मैले निरन्तर रूपमा यो लोक सङ्गीत क्षेत्रमा केही सिक्दै र केही नयाँ नयाँ स्वादहरू पस्कने प्रयास गरि नै रहेको छु र सँगसँगै मैले मिडियामा केही समय, लामो समय नै भन्नुपर्छ, 5-6 वर्ष नेपाल टेलिभिजन, त्यस्तै गरी इमेज च्यानलमा उकाली ओह्राली नामको कार्यक्रम पनि चलाएँ। त्यसले पनि मलाई धेरै साथ त दियो र सँगसँगै मेरो अझै मैले आज मैले यो मेरो 21औँ एल्बम हो यो विमोचन भएको र मेरो आदरणीय गुरु जसले मलाई पद्मकन्या क्याम्पसमा मैले सङ्गीत विषय लिएर पढ्दाखेरि लोकगीत भनेको मैले वास्तवमै सरसँग सिकेकी थिएँ र म लगायत हामी धेरै साथीहरू छौँ अहिले सङ्गीत क्षेत्रमा हामीलाई सरले सिकाउनु भएको र पद्मकन्यामा हरेक क्लास लिँदाखेरि चाहिँ एकदमै बोर लागे जस्तो हुन्थ्यो, कतिखेर चाहिँ हुन्छ नि सकौँ र जाउँ भने जस्तो हुन्थ्यो। जति बेला दीपक सरको लोकगीतको क्लास हुँदाखेरि चाहिँ नसके पनि हुन्थ्यो, अझै धेरै गीतहरू गाउन पाए हुन्थ्यो जस्तो मलाई लाग्थ्यो। र आज म आफूलाई एकदमै भाग्यमानी ठानेकी छु, मेरो आदरणीय गुरु जसबाट मैले सङ्गीतको पहिलो शिक्षा लिएँ, उहाँको हातबाट मेरो आजको यस भिडियो प्रिमियर पनि भयो र विमोचित पनि भयो। म सम्पूर्ण मेरो जसले मलाई यस एल्बममा सहयोग गर्नुभयो, भिडियोको लागि छायाङ्कनमा साथ दिनुहुने, त्यस्तै गरी हाम्रो गीत बनाउनको लागि एकदमै राम्रो शब्द लय तयार गर्नुहुने अहिलेको एकदमै युवा पुस्ताका ढुकढुकी हाम्रो चर्चित गायक भाइ प्रकाश सपुत भाइसँग पनि म जुन सहकार्य गर्नको लागि एकदमै उत्साहित थिएँ र जुन आज जुरेर हामी सफल भयौँ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि आदरणीय गुरु सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूले एकदमै राम्रो कमेन्ट्स मन पराइदिनु भयो, त्यो एउटा ठुलो कुरा हो र म आफूलाई एकदमै भाग्यमानी ठानेको छु प्रकाश भाइ र प्रकाश भाइलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रेकर्डिङको क्रमदेखि नै एकदमै कोअर्डिनेसन एकदम राम्रो गर्ने अनि नरिसाउने, अनि त्यसमा पनि हुन्छ नि भाइ यो शब्द चेन्ज गरौँ भन्दाखेरि ए मेरो सृजना हो नि, किन चेन्ज गर्ने मैले भन्ने खालको पनि कति अपवादहरू आउँछन्। तर कहिले पनि दिदी हो है ल त्यो चेन्ज गरौँ न त भनेर हामीले धेरै शब्दहरू पनि त्यसमा चेन्ज गऱ्यौँ।
यो अहिले चलिराखेकै सुनिता र मेरो झम्के फुलीले नै यसले स्पिड कायम गरिराखेको अवस्थामा त्यसलाई अर्को चरण गरेर त्यसलाई थोत्रो भयो, पुरानो भयो, स्टप गरौँ भनेर जानुभन्दा नि त्यसको स्पिडलाई गइरहोस् भन्नका लागि आवश्यकता पर्दाको बेलामा त्यसलाई पनि फेरि अब झम्के फुली 3 4 के के भन्ने हो, योभन्दा अगाडि कसले पनि गरिरहनु भएको छ। अब मैले गर्ने चाहिँ नि सुनितासँग गर्दाखेरि तेस्रो पटक गरेको थिएँ, अब फेरि चौथो पटक पनि गर्ने कुरा त्यसको पनि चलिराखेको छ। तर अहिले कुरा भइराखेको चाहिँ नि हाम्रो अर्को लोकगीत हो, त्यो चाहिँ नि चञ्चले भन्ने एउटा गीत छ। त्यही गीत सुनाइदिन भनेर भन्नुभयो। चञ्चले नखरे सुन्दरी निम्तो हजुर खेल्नलाई दोहोरी, निम्तो हजुर खेल्नलाई दोहोरी, मन बुझ्यो माईको गजुर हामी पनि राजी छौँ हजुर, हामी पनि राजी छौँ हजुर। हे किलै जानी के ल्याउने गरे बाजी राखी खेलौँ त दोहोरी, किलै जानी के ल्याउने गरे बाजी राखी खेलौँ त दोहोरी। तिमी हार हामी हारे गइजाउँला तिम्रो घर, तिमी हारे बन्छौ त नोकर। गए बरु चलायो गर्दन झुटो हुन मर्दको वचन, झुटो हुन मर्दको वचन। दाथुकले कि भेटेका जतिलाई यस्तो वचन लाए थियो कतिलाई, यस्तो वचन लाए थियो कतिलाई। चञ्चले नखरे सुन्दरी निम्तो हजुर खेल्नलाई दोहोरी, निम्तो हजुर खेल्नलाई दोहोरी। मनमै जुमाईको गजुर हामी पनि राजी छौँ हजुर, हामी पनि राजी छौँ हजुर। यसै यस्तै छ।